यो फेवातालमा पछिल्लो समय मानिसहरू आत्महत्या गर्ने थलो त बनेको होइन।
अनि त्यही अनि आउँदा आउँदा अनि मोडा जस्तो थियो, हेरेँ हो कि होइन, पछि अनि घोप्टो परेको थियो कि, घोप्टो परेर अनि सर एउटा सर यहाँ आउँदै हुनुहुन्थ्यो, सरलाई भन्यो अनि सरले इन्फर्म गर्नुभयो। त्यही।
राजु बास्तोला होइन?
राजु बास्तोला हो।
सिट यार, मैले नचिनेको।
तपाईँ चिन्नुभयो?
यो धेरै दिन त डुबेको, धेरै दिन त भएको छैन।
मलाई शङ्का लाग्छ यो अहिले भर्खरै कुरा सुनेअनुसार हिजो बिहान हिजोसम्म जिउँदै देखेको भन्ने कुरा कसले गर्नुभयो है।
हजुर। छेउमै फेवातालको किनारको छेउमै हामीले देख्न सक्छौँ, छेउमै छ उनको बडी चाहिँ। उनी तपाईँ यहीँ बोट चलाउनुहुन्छ होइन, यस्तो व्यवसाय यो फेवातालमा यति धेरै यसरी व्यवसाय लासहरू चाहिँ कतिको देख्नुहुन्छ?
प्रायः देखिन्छ, यसपालि चाहिँ अलि धेरै भयो कि।
दर्शकवृन्द नमस्कार, हामी यतिखेर फेवातालको किनारमा छौँ। कोरोना भाइरसको कारणले नेपाल लकडाउनमा छ, आजसम्म पनि लकडाउनमा छ। तर फेवातालमा हामीले आजभन्दा 3 दिन अगाडि, 2 दिन अगाडि मात्रै एउटा मानिस निर्वस्त्र आएर फेवातालमा हाम फालेर उनी मरे, त्यो विषयको भिडियो हामीले राखेका थियौँ र उनलाई एपिएफको टोली र नेपाल प्रहरीको टोलीले उद्धार गरेको थियो, सब उनको बडी चाहिँ निकालेको थियो। आज फेरि हामी यस्तै एउटा दुःखद घटना लिएर तपाईँहरू बिचमा उपस्थित भएका छौँ। हामी फेवातालमै छौँ। यो फेवातालमा पछिल्लो समय मानिसहरू आत्महत्या गर्ने थलो त बनेको होइन, यतातिर स्थानीय निकायको ध्यान जानु अब जरुरी छ, किनभने आज पनि एउटा व्यवहारिसे शव फेवातालमा भेटिएको छ र हामी त्यसको रिपोर्टिङका लागि यो ठाउँमा आएका छौँ। दर्शकवृन्द, यहाँ छेउमै फेवातालको किनारको छेउमै हामीले देख्न सक्छौँ, छेउमै छ उनको बडी चाहिँ। उनी कहाँबाट आएका थिए र कसरी भयो यस्तो, कहाँबाट आएर उनी यहाँ सुसाइड गरे कि अथवा के भयो, यो विषय चाहिँ अहिलेसम्म खुल्न सकेको छैन। हामीले देखिरहेछौँ दर्शकवृन्द। ए पर्स रहेछ, आइडी कार्ड साइडी कार्ड हुनुपर्छ।
समात्र अलि यता तान्न ल, खै त्यो 15 लाख अलि यता तान त, यो बढी अलि यता तान।
त्यो त डिलमा गयो।
ल, भयो, भयो। उ त्यो मोबाइल झिक त।
माथि
उ त्यो चेन खोलेर मोबाइल झिक न भित्र।
राजु बास्तोला ट्रेकिङ गाइड।
सिट यार, मेरै अङ्कल हुनुहुन्न रहेछ यार।
मान्छे हेर्दा पनि छैन, अनुहार अनुहार चिन्नु त?
सिट यार।
अनुहार जस्तो हो कि?
तपाईँ अङ्कल हो?
अनुहार के छ फेरि, अनुहार के छ?
राजु बास्तोला होइन?
राजु बास्तोला हो।
सिट यार, मैले नचिनेको।
तपाईँ चिन्नुभयो?
मेरो अङ्कल हो कि?
तपाईँको आफ्नै?
हो र?
मेरो कान्छो हजुरबाको कान्छो छोरा म नि बास्तोला हो होइन। म त उताबाट हेरेँ अनुहार है, अब आफै कन्फ्युज भएँ कि।
अहिले त पक्का भयो नि।
भनेपछि यो अङ्कलको बुढाबुढी बिच अलिकति ऊ है सम्बन्ध त्यति राम्रो थिएन होइन, सुसाइडै गर्नुभएको कि के, ट्रेकिङ गाइड गर्नुहुन्छ होइन।
कहाँ बस्नुहुन्थ्यो?
म त उहाँ चाहिँ पसल चाहिँ तपाईँको बागलुङ बस पार्कमा छ क्या, बसाइ घर चाहिँ ग्यारजोती हो।
कहाँ बस्नुहुन्थ्यो?
उहाँको आफन्तको तपाईँले फोन लाग्यो, फोन गर्नुभयो?
पाउनुहोस्।
फोन गर नि त बाबु।
सर,
ल बाबु, सहजीकरण गर्नु जे भयो भयो होइन, अब होइन होइन, सहजीकरण गर्नुहोस् त।
म त आइडी निकाल्नु म हेर्दैछु है, अनि अर्को आइडी हेरेँ राजु बास्तोला देख्छु।
बस पार्कतिर बस्नुहुन्छ सर, यहाँ हेर्दै हुनुहुन्छ सर।
उसलाई मिना दिदीलाई खबर गरौँ त, नम्बर छ मिना दिदीको?
होइन, माथि बागलुङ बस पार्क।
बस्नेमा पर्स्याङमा हो?
कहाँ रहेछ?
ग्यारजोती।
उता
बसाइ चाहिँ बागलुङ बस पार्कमा पसल थियो है, बसाइ पनि त्यहीँ होला।
वडा नम्बर कति?
24
सराङकोट वार्ड नम्बर 18 हो क्या, 18।
सराङकोट वार्ड नम्बर 18 भन्नुहुन्छ के अरे उहाँले? 18 हुनुहुन्छ सर। 19 सरले चाहिँ जारी गर्दै हुनुहुन्छ।
आउनुहोस् है, म फोन गर्छु है।
19 19 sir, 19 sir,
बिचरा यार, अलिकति परिवारमा बुढाबुढीमा मेलमिलाप थिएन है, मैले थाहा पाएको कुरो।
यो फेवातालको डेड बडी आइडेन्टिफाई भइसकेको छ है, हामी आफन्त बोलाउँदैछौँ।
सेटमा कुरा गर्दै हुनुहुन्छ सर।
ट्रेकिङ हजुर, ट्रेकिङ गर्नुहुन्छ। कस्तो अनुहार हेर्दा नि नचिनेको के, आफ्नै मान्छे नि को को जस्तो लागेको। आइडी हेरेपछि पो चिने।
होइन, मैले न अघि यो मान्छे यता यो फेवातालले कता बसेको बेला मात्रै मैले देखेको छु भन्दा अघि देखेन मैले भनेको क्या।
कहाँ देखे जस्तो लाग्नु है तपाईँले।
त्यस्तो फेरि मदिरा पिउने ओर्ने केही पनि गर्ने मान्छे होइन।
त्यो यतातिर जसो कुनै ग्रुपमा मैले देखेको जस्तो लाग्यो यिनीहरूमा।
यतिखेर त्यो लास सुरुमा त्यो बढी देख्ने यहीँ काम गर्दै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो? उहाँको बढी देख्ने एकजना हुनुहुन्छ। नमस्ते, तपाईँको नाम?
नमस्ते, कमल तामाङ।
के गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
यही बोट चलाउने हो।
बोट चलाउनुहुन्थ्यो।
हजुर।
तपाईँले कसरी देख्नुभयो, के थियो, कस्तो थियो तपाईँले देख्दा?
उता म उताबाट आएको थिएँ, उताबाट छेउ यता माथिको बाटो हिलोबाट तलबाट आएको।
ए, त्यो उताबाट यता आउँदै हुनुहुन्थ्यो?
हजुर। अनि त्यही अनि आउँदा आउँदा अनि मोडा जस्तो थिएँ, हेरेँ हो कि होइन, पछि अनि घोप्टो परेको थियो कि, घोप्टो परेर अनि सर एउटा सर यहाँ आउँदै हुनुहुन्थ्यो, सरलाई भन्यो अनि सरले इन्फर्म गर्नुभयो। त्यही
कस्तो अवस्थामा थियो तपाईँले देख्दाखेरि?
त्यही घोप्टो परेकै हुनुहुन्थ्यो।
कति टाढा थियो यो किनारको?
यो म यत्तिकै देखेको कि मैले त्यहीँबाट यत्तिकै देखेको थिएँ।
किनारमै देख्नुभयो?
हजुर।
के छ
सर
त्योभन्दा अगाडि यस्तो कहिले देख्नु भएको थियो यतातिर?
नै देखेको थिएन यसरी, फेरि लाइभ त फेस टु फेस यसरी देखेको थिएन मैले देख्न त।
देख्नु भएको थियो? सुरुमा देख्दाखेरि डर लाग्यो?
हल्का सिरिङ्ग भयो त्यही हो।
होइन, हो व्यक्तिलाई तपाईँ चिन्नुहुन्छ?
नै चिन्दिनँ।
चिन्नुहुन्न तपाईँले?
होइन, अब यो
योभन्दा अगाडि तपाईँ त यहीँ बोट चलाइरहनुहुन्छ, तपाईँ यता देख्नुहुन्थ्यो कहिले?
हजुर। नै यसरी आफूले फेस टु फेस देख्थेन, खासै हेर्न नि गइन्थेन, अलि डरै लाग्थ्यो।
तपाईँ यहीँ बोट चलाउनुहुन्छ होइन? यस्तो व्यवसाय यो फेवातालमा यति धेरै यसरी बेवारिसे लासहरू चाहिँ कतिको देख्नुहुन्छ?
प्रायः देखिन्छ। यसपालि चाहिँ अलि धेरै भयो कि यसपालि चाहिँ
पहिलाको भन्दा अहिले यो पालि चाहिँ अलिक धेरै नै फेवातालमा यसरी बडीहरू भेटिन थालेको छ।
पहिलाको अलि। हजुर हजुर।
हस्, धन्यवाद।
हुन्छ।
एक वर्ष डेढ वर्ष जति भयो।
ए,
त्यो ट्रेकिङ गर्दा सँगै हिँडडुल पनि भयो कि, सँगै बसी पनि साथीहरू।
सँगै बस्ने साथी हो?
हजुर, सँगै बस्नु भने ट्रेकिङ जाँदाखेरि बाटोमा सँगै बसियो, भेटियो। अनि यहाँ थुप्रै वर्ष भयो, अब यहीँ बसेँ 22-25 वर्ष भइसक्यो।
उहाँको नाम थाहा छ नि तपाईँलाई?
राजु बास्तोला हो।
राजु उहाँ पनि ट्रेकिङ हुने गर्नुहुन्थ्यो?
ट्रेकिङ हिँडिरहेको थिएँ, उनको ट्रेकिङै हिँड्थ्यो, अहिले नि हिँडिरहेको थियो अरे।
कति भएको थियो उहाँसँग ट्रेकिङ गर्न नपाएको?
अब त्यो त मैले छोडेँ अहिले, मलाई त्यो सबै एक्ज्याक्ट त थाहा भएन।
यसरी आज हाम फाल्नु भएछ कि अथवा के भएछ तपाईँलाई थाहा होला।
अब खोइ त्यो त म देखेको मात्रै, अहिले म नि यसरी भर्खर आउँदाखेरि बाटो।
आज वास्तवमा सफा गरेको च्याट्ट चिन्नु भयो। खै म त खुवाउनु बिहानै त्यो हो नि त, यो बल्ल चिने थाहा पाएको, बल्ल गएको नि, बल्ल थाहा पाएको नि, धेरै पछि निकालेको नि त, यहाँ उठाएको नि त बिहानै हो।
नमस्कार, मेरो कृष्ण बास्तोला,
हजुरको नाम? तपाईँहरूको आफन्त हो?
मेरो हजुर कान्छो हजुरबाको कान्छो छोरा, मेरो अङ्कल हुनुहुन्छ काका।
कहिलेदेखि हराउनु भएको रहेछ उहाँ?
त्यो हिजो सुन्नमा आएको, हिजो 4 बजेबाट चाहिँ हराउनु भएको रहेछ।
के थियो पारिवारिक अवस्था अथवा केही झैझगडा भएर हो कि?
अब त्यसको बारेमा म यसै भन्न त सक्दिनँ। र आजभन्दा अब 1-2 वर्ष अगाडि श्रीमतीसँग झगडा भएर श्रीमान श्रीमती बिच त्यति सम्बन्ध राम्रो नभएको कारणले 1-1.5 महिना चाहिँ श्रीमतीलाई थाहा नदिई 1-1.5 महिना चाहिँ उहाँ हराएर त्यसपछि 1.5-2 महिनापछि सकुशलै फर्किनु भएको थियो। त्यो कुराहरू हामीहरूलाई अलिअलि थाहा थियो।
र अब त्यसमा चाहिँ फर्किँदा म ट्रेकिङ गएको थिएँ, मेरो काममा गएको थिएँ, काममा गएर आएको भनेर श्रीमतीलाई भन्ने कुराहरू भन्नुभएको रहेछ।
ओके, तपाईँहरूलाई के लाग्छ, यो हत्या हो कि आत्महत्या?
अब मलाई त म पनि आज अब यसो माछा मार्नको लागि लकडाउनको बेला यसो बच्चाहरूसँग टाइमपासको लागि आएको थिएँ। अब सोचेँ पहिला सुरुमा त थाहा भएन, त्यहाँ डेड बडी निस्क्यो अरे भन्ने कुरो भयो। त्यसपछि लास्टमा फर्केर गएको थिएँ, पछि होइन कोही रहेछ आफूले चिन्यो भने सहयोग पनि हुन्छ। र अब अनुहार पल्टाएर प्रहरी सरहरू आएछन्, अनुहार पल्टाएर हेरेपछि चिनेछु भने अब खबर गरौँला यताउति भनेर चाहिँ अनुहार हेरेँ। अनुहार हेर्दा चाहिँ अनुहार सुनिएको हुनाले एउटा चिन्ने चाहिँ तपाईँको अवस्था थिएन। र प्रहरी साथीले चाहिँ आइडी निकाल, वालेट रहेछ, वालेटबाट आइडी निकालेर हेर्ने क्रममा हतार हतार गरेर हेरेको ठ्याक्क बास्तोला देखेँ। बास्तोला देखेपछि अगाडि हेरेको राजु बास्तोला, यसो सम्झेँ अब दाईहरूको नाम नि छ, राजु अङ्कलको नि छ, फोटो हेरेँ। त्यसपछि पुष्टि भयो कि मेरो आफ्नो मृतक चाहिँ आफ्नो अङ्कललाई हुनुहुन्न रहेछ भन्ने कुरा थाहा भयो।
उहाँ चाहिँ हिजोदेखि सम्पर्क बाहिर हुनुहुन्थ्यो भनेर भन्ने कुरा आयो। आज तालमा शव फेला परेको छ, त्यो पनि डुङ्गा सफा गर्न आउनेहरूले देखेर प्रहरीलाई खबर गरेको भनेर भनिएको छ। यो पारिवारिक अवस्थाकै कारणले उहाँ त्यसरी हिँड्नुभयो वा चाहिँ अरू कुनै के अड्कल लाउन सकिन्छ?
अब मैले पनि हिजो अब 4 बजे घरबाट निस्किएर हिँड्नुभएको भन्ने कुराहरू बल्ल उहाँको परिवारबाट थाहा हुन आयो।
मेरो पितम्बर बास्तोला,
मृतकको
मेरो कान्छा भएको छोरा आफन्त दाजुभाइ।
आफन्त दाजुभाइ उहाँ चाहिँ हिजोबाट सम्पर्क बाहिर जानुभएको थियो भन्ने कुरा रह्यो होइन?
हजुर, तरकारी मन्डी जान्छु भनेर 4 बजे राति हिँड्यो रहेछ उहाँको भिनाजुले भन्नुभयो अहिले।
हिजो बिहान, आज होइन नि, हिजो बिहान 4 बजे राति चाहिँ मन्डीमा जान्छु भनेर निस्किनु भएको रहेछ।
4 बजे बिहान तरकारी मन्डी जान्छु भनेर, आज होइन यहाँ। हजुर
त्यस पछाडि आज शव फेला पर्यो।
हजुर,
सुरुमा कसले खबर गर्यो हजुरलाई?
मलाई त मेरो यो सिरिटी बास्तोला बुहारीले गरिन्। मेरो यो होटल रुपी हो, होटल रुपी यहाँ नजिकै यता देखेँ होला नि, पानी परेको भएर म निक्लिनँ बिहान। उहाँले फोन गरेछ नि, मैले सबै इष्टमित्र दाजुभाइलाई सबैलाई खबर गरेको छु।
के हुन सक्छ यो अड्कल त आत्महत्या नै गर्न सकिने भयो।
अड्कल त म सबै बुझ्दाखेरि त्यस्तै लाग्यो, आत्महत्यै जस्तो लाग्यो।
कस्तो खालको स्वभाव भएको मान्छे हो उहाँ?
उहाँ चाहिँ धेरै नबोल्ने, आफ्नो सुरले हिँड्ने, मनमा के छ के छ, राम्रो छ कि नराम्रो छ कि त्यस्तो आफ्नो सुरले हिँड्ने, कुनै मन दिमाग बिग्रिरहेको होइन, एको रोके कस्तो अलिक घमण्डी खालको जस्तो त्यस्तो हुनुहुन्थ्यो।